पर्यटकहरू चाहिँ आउनुहुन्छ, उहाँहरू चाहिँ घुम्नुहुन्छ, पिकनिक खानुहुन्छ, जानुहुन्छ, राम्रो छ भन्नुहुन्छ। चाहिँ भरतपुर महानगरपालिकाबाट पश्चिम नारायणीको तिरमा लगभग 17 किलोमिटर हामीमा अवस्थित छ यो मदन स्मृति पार्क।
नारायणी नदी नेपालका प्रमुख र ठूला नदीमध्ये एक हो। हिमालबाट उत्पत्ति भई गण्डकी प्रदेश हुँदै चितवन नवलपुर क्षेत्रसँग साइनो गाँस्दै भारततिर पार गर्दै बग्ने यो नदी धार्मिक, आर्थिक र पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 17 मा अवस्थित नारायणी नदीसँगै रहेको चितवनको सुन्दर नारायणी नदीको किनारमा अवस्थित मदन भण्डारी स्मृति पार्क ऐतिहासिक, पर्यटकीय र सामाजिक महत्त्व बोकेको सार्वजनिक स्थल हो। नेपालका जननेता स्वर्गीय मदन भण्डारीको सम्झनामा स्थापना गरिएको यो पार्क स्थानीय तथा आन्तरिक पर्यटकको प्रमुख आकर्षकको केन्द्रबिन्दु बनेको छ। हरियाली वातावरण, नदीको मनमोहक दृश्य, गुम्बा, गुम्बा छेउमा रहेको बस्ती र विश्रामका लागि उपयुक्त संरचनाले यो पार्क पश्चिम चितवन क्षेत्रको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित भएको छ। स्थानीय बासिन्दा र पर्यटकका लागि घुमफिर, पिकनिक, व्यायाम र सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने थलोको रूपमा पनि यसले विशेष महत्त्व राख्दछ। यो पार्कलाई यहाँसम्म ल्याउनको लागि धेरै महत्त्वपूर्ण कामहरू भएको छ। स्थानीयबाट पनि धेरै सहयोग भएको छ। सँगै यो पार्कलाई आज यहाँसम्म ल्याउनको लागि मदन भण्डारी स्मृति पार्कमा नै आबद्ध हुनुभएका धेरै व्यक्तिहरूले धेरै ठूलो भूमिकाहरू खेल्नु भएको छ। आज हामीले मदन भण्डारी स्मृति पार्कका अध्यक्ष बुद्धिमान तामाङसँग रहेर कुराकानी गरेका छौँ।
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छ।
हजुर, हिजो आज दैनिकी कस्तो भइरहेछ?
हिजो आज दैनिकी अब ठिकै छ, यसै राम्रै छ त्यस्तो।
हामी विशेष गरी हाम्रो यो ऐतिहासिक संरचना जुन चाहिँ पुनर्निर्माण भएर अहिले यो अवस्थामा छ, यसलाई यहाँसम्म ल्याउनको लागि तपाईँले, तपाईँको समितिले र स्थानीयले खेल्नुभएको भूमिकाको बारेमा चाहिँ बताइदिनुहोस्।
हस्, धन्यवाद बहिनीलाई। यो स्थानमा लगभग 2050 सालमा होला, जेठ 3 गते मदन भण्डारीको ज्यूको लास तास ढुङ्गामा दुर्घटना भयो भने 5 गते, जेठ 5 गते चाहिँ यस गाजीपुर स्थानमा नारायणीमा यो त्यो लास प्राप्त गर्नुभयो। त्यसपछि त्यहाँबाट ल्याउने क्रममा यहाँ ब्यारेक नजिक भएको कारणले सुरक्षाको दृष्टिकोणले यहाँ ल्याइयो। यहाँ त्यसपछि लगभग यत्रो वर्ष यो ठाउँमा मदन भण्डारीको नामले चिरपरिचित भए पनि यो संरचना बन्ने क्रम चाहिँ ठिक 7 वर्ष, 7-8 वर्ष जति भयो होला। यो भ्यू टावर, यो शालिगहरू, यहाँ संरचनाहरू चाहिँ बिस्तारै बिस्तारै अहिले बन्ने पोहोर गत वर्षसम्म, गत वर्ष 45-55 लाखको बजेट परेको थियो। अनि त्यसपछि अघिल्लो त्योभन्दा पहिलो वर्षतिर परेको संरचनाहरूले काम गर्दै जाँदाखेरि अहिलेसम्म यत्तिको भएछ यो ठाउँमा।
अब यो संरचनाहरू नयाँ बनाउँदै जानुभयो, पुनर्निर्माणको कामहरू हुँदै गरेका छन् होइन, र पुरानो योभन्दा पहिले केही संरचनाहरू पनि रहेका थिए, ती संरचनाहरूलाई जोगाएरै गर्नुभएको छ कि त्यसको ठाउँमा त्यस्तै रूप देखिने कुनै संरचनाहरू निर्माण गर्नुभएको हो कि के छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
यस्तो छ, पुरानो संरचनामा तिनवटा यहाँ गोलो छत्री थियो भनौँ न त्यसलाई, अब के भन्छ त्यो छत्री थियो। त्यसलाई चाहिँ जुन 72को भूकम्पमा त्यसले क्षति पुगेपछि त्यसले त्यो अलिकति टुटहरू भनौँ टुटफुट निस्क्यो। अनि त्यसले गर्दा फेरि झन् यहाँ बस्ने मान्छेलाई पनि असर पर्छ कि भनेर फेरि पछिल्लो बजेटले अनि त्यसलाई हटाएर यो तिनवटा चाहिँ बनाएको हो। तिनवटा अहिले यो ट्रसहरू भनौँ न, यो तिनवटा बनायो। अहिले पुरानो यता तल के अरे नारायणी तटबन्दीमा पनि लगानी गरेको थियो, त्यो चाहिँ अहिले फेरि त्यही माथि थप नभत्काइकन त्यसलाई पुर्ने र अलिक ड्याम गर्ने काम चाहिँ गर्यो। त्यसलाई चाहिँ पुरिदियो, भत्काएन, त्यही माथिमा चाहिँ पुरिदियो। अनि त्यो न त त्यहाँ सिँढी थियो अनि मेस ढुङ्गाको जालीहरू लगाएको थियो। त्यो एरियालाई चाहिँ अहिले फेरि नयाँ संरचना बनाउँदाखेरि त्यो चाहिँ पुरेर अहिले ड्याम बनाउँदाखेरि त्यो पाटो पुर्यो। अरू त सबै यत्तिकै थियो। अनि त्यसपछि एउटा पुरानो संरचना त्यो भवन बनाएको थियो, त्यो भवनलाई अहिले फेरि थपेर अलि माथि टस हाल्ने, भर्याङ हाल्ने, रेलिङ हाल्ने काम चाहिँ गरियो।
अब यो त एकदमै पूर्ण रूपमा हामी नदी तटीय क्षेत्रमा छौँ। केही समस्याहरू उत्पन्न विगतका दिनहरूमा भएका पनि हुन्। अब यसको लागि के चाहिँ धेरै ड्याम साइटहरू पनि बनिसकेको छ, अगाडि के छ योजना? तपाईँ यस क्षेत्रमै हुँदै गर्दाखेरि यो क्षेत्रको बारेमा अलिकति केही जानकारी त तपाईँलाई पनि हुन्छ।
हस्, धन्यवाद। यो नदी तटीय क्षेत्र भएको कारणले पनि यहाँको बासिन्दालाई यो ड्यामले लगभग अहिले बनेको ड्यामले चाहिँ धेरै नै मान्छेलाई जोखिमपूर्णबाट मुक्त गरेको छ। र अझै पनि यहाँबाट लगभग 1 किलोमिटर जति चाहिँ बाँकी छ मजुवासम्म जोड्नलाई। यस्तै ड्याम गरिदियो भने यहाँको जनतालाई के अरे बर्खाको टाइममा चाहिँ ढुक्कले भनौँ न, ढुक्कले आनन्दले बसोबास गर्न सकिन्छ कि भन्ने मेरो भनाइ छ। त्यो गरिदिन पाए भनौँ न अझ राम्रो उचित हुने थियो भन्ने मेरो भनाइ हो।
विशेष गरी यो मदन भण्डारी पार्क अहिले जुन अवस्थामा यो पार्कले मुहार फेरेको छ, यहाँसम्म आइपुग्नको लागि स्थानीयले र सरकारवाला पक्षहरूबाट चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब स्थानीयबाट चाहिँ अब सबै नै सकारात्मकै छ यो बनेकोमा, अनि राम्रै छ, त्यस्तो नेगेटिभ छैन। अब विगतमा थियो भयो भने नि अहिले चाहिँ सबैले बुझ्दै आउँदाखेरि सबैले बुझिसकेको छ, राम्रो रहेछ, राम्रो हुने रहेछ यो ठाउँ पार्क बनिदियो भने भन्ने कुरो चाहिँ बुझिएको छ। अहिले राम्रो सबै सकारात्मक छ। र स्थानीय सरकारबाट चाहिँ यो पार्कमा चाहिँ बजेट परेको छैन। यहाँ चाहिँ लगभग केन्द्र सरकारबाट र प्रदेश सरकारबाट चाहिँ यहाँ बजेट परिरहन्छ। हामीले यहाँसम्म ल्याइदियो भने अबको भावी पुस्ताले चाहिँ अझ यसलाई यो संरचनाको पाटोहरूमा धेरै सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
एकदम महत्त्वपूर्ण समय दिनुभयो। जाँदा जाँदै के भन्नुहुन्छ यति बेला?
जाँदा जाँदै बहिनीलाई पनि धन्यवाद। त्यही भरतपुर महानगरपालिकाबाट पश्चिम नारायणीको तिरमा लगभग 17 किलोमिटर हामीमा अवस्थित छ यो मदन स्मृति पार्क। र यसको सँगसँगै फेरि छेलिङ बौद्ध गुम्बा पनि जोडिएको छ। यसमा तपाईँहरूलाई घुम्नका लागि, पिकनिक खानका लागि त्यस्तो इच्छुक भयो भने के अरे सम्पूर्णलाई आउने आग्रह गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
नारायणी नदीको छेउमा रहेको मदन भण्डारी स्मृति पार्कलाई अवलोकन गर्नको लागि स्थानीयवासी मात्रै नभइकन भरतपुर महानगरपालिका भित्रकै विभिन्न छिमेकी ओडाबाट पनि त्यहाँ धेरै व्यक्तिहरूको आवागमन हुन्छ। विशेष गरेर शनिबारको दिनमा पिकनिक खानेदेखि लिएर रमाइलो गर्ने धेरै भिड हामी त्यहाँ देख्न पनि सक्छौँ। नारायणी नदीबाट देखिने मनोरम दृश्य अवलोकन गर्नको लागि धेरै ठाउँबाट व्यक्तिहरूको त्यहाँ आवागमन हुन्छ। भ्यू टावरबाट देखिने मनोरम दृश्यले मनै एकदमै मनमोहक बनाइदिन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 27बाट आउनुभएको शिवप्रसाद काफले पनि एकदमै खुसी हुनुहुन्छ। नारायणी नदीको छेउमा रहेको यो पार्कमा उहाँ रमाउँदै।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
हजुर, शुभ नाम?
मेरो नाम चाहिँ शिवप्रसाद काफ्ले।
हजुर, कहाँबाट आउनुभयो?
म भरतपुर 27 साजापुरबाट।
साजापुरबाट है।
हजुर।
साजापुरबाट ठ्याक्कै 10 घटाएर चाहिँ होइन भरतपुर 17मा आउनु भएको छ, 27बाट।
हजुर। हजुर।
यो ठाउँ यसरी बन्दै गर्दाखेरि होइन, यो ठाउँ यहाँनिर छ भनेर केही जानकारी थियो?
हजुर। मलाई थाहा थिएन, ऊ दाइले चाहिँ भनेर जाऊँ यसो यता आएको बेलामा यसो यहाँ मदन भण्डारी के अरे मदन भण्डारीको अङ्कलको लास भेटाएको यहाँ पार्क छ, यसो जाऊँ घुम्न भनेर।
हजुर, कस्तो लाग्छ यहाँ आउनुभयो होइन, यो नारायणीको छेउमा यति राम्रो पार्क बनिरहेको छ।
राम्रो छ खोल के अरे पार्क नजिकै नारायणी देख्न पाइँदो रहेछ, राम्रै छ।
हजुर, के छ अब धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ मान्छेहरू, तपाईँ जस्तै पर्यटक होइन, स्थानीय हामी त हाम्रो गाउँठाउँ त हामी आफैले बनाउनु पर्छ है। के भन्नुहुन्छ यति बेला?
हजुर। अब यसरी नै पर्यटक आइदिएर हुन्छ, यहाँ स्वदेशी लगायत विदेशी पर्यटक आए हुन्छ। यहाँ घुम्नको लागि राम्रो छ, एकदमै रमणीय स्थल छ।
तपाईँलाई चाहिँ तपाईँको दाजुले यहाँ ल्याउनु भयो है, दाइले भन्दै गर्दाखेरि र आफू आउँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा कस्तो लागिरहेको छ है?
हजुर। राम्रो लाग्छ। हजुर।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
आफ्नो जन्म यही भयो, विवाह परिवारसँग पनि यही नै रमाएर बस्दै हुनुहुन्छ विष्णुमाया लामा। उहाँको बाल्यकाल नदी किनार छेउ सँगसँगै नारायणी नदीको यो नजिकै रहेको मदन भण्डारी पार्कमा नै बित्यो। पहिले गौचरण रहेको बताउनुहुँदै यो पार्क अहिले हेर्दा हेर्दै यत्तिको भयो भनेर उहाँ निकै खुसी हुनुहुन्छ। विष्णुमाया लामासँग गरिएको यो कुराकानी।
विष्णुमाया लामा।
अनि आराम हुनुहुन्छ?
हजुर।
हजुर, यहाँको स्थानीय हुनुहुन्छ, यहीँ जन्मिनु भयो अथवा बसाइ सरेर आउनुभयो, के थियो?
हजुर, यहीँ जन्मेको हो।
यहीँ जन्मिनु भयो है।
हजुर।
कति वर्ष हुनुभयो?
म 48 वर्ष।
48 वर्ष भनेपछि त धेरै लामो समय आफ्नो स्थानीय क्षेत्रमै हुनुहुन्छ, यहीँ जन्मिनु भयो, यहीँ विवाह भयो, यहीँ परिवारसँगै हुनुहुन्छ, घरमा यति नजिकै है।
हजुर।
कस्तो थियो यो ठाउँ पहिला अनि अहिले कस्तो भइसकेको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, पहिला अब त्यही धेरै उ त थिएन, अहिले राम्रो छ, परिवर्तन भए, राम्रो पिकनिक स्पोटहरू बन्या, पिकनिक खाने सबैजना आउनुहुन्छ, ठाउँ ठाउँबाट आउनुहुन्छ, सबै राम्रै छ।
हजुर, जानकारी छ कसरी पार्क बन्यो, कसरी त्यो नाममा नै पार्क बनाइयो भन्ने कुराहरू?
अब मदन भण्डारीको उमा यहाँ सब भेटेको भएर अब त्यही अलि त्यही उहरू आउने बजेटहरू त्यही भएर हो।
अनि के छ अहिले यहाँ अब तपाईँहरू त स्थानीय हुनुहुन्छ, तपाईँहरूले यसलाई चाहिँ जोगाइराख्नको लागि के के पहलहरू गर्नुभएको छ?
अब जोगाउनु पर्यो, सरसफाइ गर्नु पर्यो, फुलहरू रोप्नु पर्यो। शनिबार पछि सरसफाइ गर्छ, अनि शनिबार पछि सबै भेला भएर सरसफाइ गर्छ, अनि सबै अब सबै राम्रै एकजुट भए।
हजुर, जो सबै स्थानीय खुसी हुनुहुन्छ है।
हजुर, खुसी छ।
अनि के छ, कहाँ कहाँबाट मान्छेहरू आउनुहुन्छ, खास कुन कुन दिन धेरै भिड हुन्छ?
त्यही शनिबार हुन्छ भिड, आउँछ जताततैकै सबै ठाउँको आउँछ।
अनि पिकनिक खानको लागि व्यवस्था पनि छ धेरै टसहरू है?
छ, व्यवस्था छ, ग्यास छ, दाउरा छ, दाउरामा पकाउँछु भने पनि दाउरै छ, ग्यासमा पकाउँछु भने ग्यासमै छ। सबै भाँडाकुँडा सबैदेखि बन्दोबस्त, पानीदेखि खाने पानीदेखि सबै बन्दोबस्त छ।
ए भनेपछि रासन पानी, रासन लिएर आएपछि यहाँ पिकनिक पूर्ण रूपमा मनाउन पाइयो।
हजुर। हजुर, पकाउने मान्छेदेखिको बन्दोबस्त छ।
ए रमाइलो मात्र गर्नको लागि होइन, खानपिन बनाउने सबै।
हजुर। हजुर, रमाइलो मात्रै गर्छु भने नि पाइयो। यो भरतपुर 17मा राम्रो बन्दैछ, मदन स्मृति पार्क बन्दैछ, सबैजना घुम्न आउनु होला, त्यही भन्न चाहन्छु।
हस् ल, धन्यवाद।
नारायणीको काखमा अवस्थित मदन भण्डारी स्मृति पार्क घुमफिर, विश्राम र प्रकृतिसँग नजिकिन चाहने सबैको लागि उपयुक्त गन्तव्य हो।
नारायणीको काखमा अस्ताउँदो घामले आकाशलाई सुनौलो बनाउँदै गरेको दृश्यले यहाँबाट हेर्दा मनलाई नै शान्त बनाउँछ। समयसँगै यसको संरक्षण, सरसफाई र व्यवस्थित विकासमा सबैको ध्यान पुग्न सके यस पार्कले भविष्यमा अझै ठूलो पर्यटकीय तथा सामाजिक महत्त्व बोकेर अघि बढ्ने अपेक्षा पनि गर्न सकिन्छ।